ल है गाइसहरू, आज हाम्रो घरमा दुईवटा खसी बन्दैछ। टाउको छिमालेर उता पुऱ्याएर राखेको छ अघि। अब यहाँनिर पिल्च्याउने कुरा आउँदैछ। एकदम चटक्कै बनाउने हो, बनाएर खाने हो। खसी पानी तातो थियो, एक भाँडा पानी सिद्धियो, एउटालाई त्यति लाउँदाखेरि अब एउटा डल्लै छ।
यता पारो त्यता।
बुढा त त्यहाँ सफा गर्दैछ। अर्को चाहिँ यहाँ आधी पाटे भएर पानी सोक्टेर बसिरहेको छ। अर्को चाहिँ लगभग लगभग सक्नु सकिनु लाग्यो।
राम्रोसँग फुर्किन्छ मजाले।
त हुर्का के खसी बनाउने यहाँ हुनुहुन्छ।
अब कति टाइमको छ?
लगभग लगभग खसी तयार भइसकेको छ यहाँनिर एउटा चाहिँ। ल है ल, आज चाहिँ जेठाबाजेले पनि खसी बनाउँदैछ। नभए त पहिला सुन्थेन बुढाले त पहिले। एउटा चाहिँ यहाँ रेडी आधी पाटे भएर आएको छ, एउटा आधी काटेको छ, एउटा चाहिँ निक्लिसक्यो, कासा बिसा निक्लिसक्यो।
हे भगवान्, आन्द्रा काटेर यताले कस्तो काटे, ए छिसो काटेर है। अब यो
हेस यो त फाल्दैन। मृगौला त्यता त्यति हालिदिनु।
यता त्यति हाल्नु ल। अब यसलाई ड्रममा हालौँ।
के छ नि?
ल
यो अघि दुलो पारेको थियो गनास।
यो म नसक्नु।
गाइसहरू, यहाँ चाहिँ भुट्टा खानुको लागि मुटु कलेजा मृगौलाहरू सबै काटेर रेडी पारेको छ। अब पकाउनुलाई रेडी बनाउँछ यो सबै। यो चाहिँ हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म, तपाईँहरूलाई म देखाउने छु। भिडियो देखाउने पकाएको पनि पाकेको कस्तो पाक्छ कस्तो हुन्छ हेर्नु होला। हेर्नुहोस्, यो काटिसक्नु बाँकी नै छ। यो काटेर चट्टै काटिसकेको छु। अब चाहिँ यसलाई पकाउनु बाहिर लान्छु। यो सफा गर्नु छ, सफा गरेर अनि पकाउनु बाहिर लगेर पकाउँछु। यहाँ पर बाजे नातिनी बसेर अन्ध्रा बनाउँदैछ, खसीको अन्ध्रा। बाजे पानी लगाइदिने, नातिनी अन्ध्रा बनाउने। ल हेर्नुहोस् है, अघि काटेको अन्ध्रा जाते, ए जाते अरे अन्ध्रा, मुटु कलेजा फोक्सो, ए फोक्सो होइन, त्यो मुटु कलेजा मृगौला। अनि यहाँनिर अर्को खसी चाहिँ पिल्सिँदैछ। आज एकदम के भयो भने पानी, तातो पानी धेरै लगाएर सबै भुत्लाएर खचल्चेर नगएर सबै ब्लेड लाउनु पर्ने अवस्था भयो। अनि ब्लेड लगाइरहेको छ अहिले, होल आधी पाटा पारेर ब्लेड लगाएको छ। यहाँ नि अपडेट गर्नु पऱ्यो घरको। हाम्रो अहिले यस्तो बनाएको छ कि यस्तो बनाएको छ हामीले। अहिले सोफाहरू सारेर पर पुर्याएको छौँ। यता कम्प्युटर टेबल थियो, कम्प्युटर टेबलमा छ, कम्प्युटर छैन। कम्प्युटर चाहिँ अहिले मैले यहाँ राखेर गएको छु। सबै यहाँ छ कम्प्युटरमा। किन नानीहरूलाई साह्रै नै मैला गर्दै कि, अनि त्यही भएर आफ्नै कोठामा राखेको छु। कलर पेन्ट गर्नुलाई रेडी। यो चाहिँ खसीलाई कलरफुल बनाउनु के, यो लगाएपछि कस्तो देखिन्छ भने हेर्नु ल, थोरै लगाएर मैले देखाएको छु, यस्तो दामी देखिन्छ। र साथीहरू, यो खसी रेडी भएको छ है, कलरफुल भइसकेको छ। सम्झेले खुट्टा गेड्दै हुनुहुन्छ। अब चाहिँ चट्टै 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 काटेर उहाँ चाहिँ पानी लाउन रेडी भएर बसिरहेको छ फुपाको त।
यो यता पखाला गर, यता यो पखाला गर। ल हो, त्यो पखाला सबै सोसार गर। मासु लगाएर धुनु पनि, धोयो भने सजिलो गाडी हुन्छ। त्यो मासु छ
टेबल पहिला पखालिसकौँ, त्यहाँबाट माथि पखाउनुहोस्।
देख्दैन त्यहाँ? कहाँ गनाउँछ हौ?
खसी बनाएको न केटा हो नि त।
भयो भयो। ल यतासम्म त्यो जो खट्का
ल यता यता यता।
हामीले त भैँसीको यसरी निकाल्छ। ओ लादी निस्किँदै हो,
ल बर्बाद भयो फेरि। अघि पनि लाठी फुटा, अहिले पनि लाठी फुटा।
केही हुँदैन। ल बाल्नुपर्छ नि।
ए निस्क्यो। ए लु
जम्माले थाहा भयो।
आची हौ, छोडिदिने ज्वाइँले गर्छन् हौ, ज्वाइँले।
ल यसलाई निकाल न अब, त काट न सुई।
लु अब छोडिदिने ज्वाइँले गर्छ।
ए हर्केले काट्छु भन्दै थियो, तपाईँले कता कता के गर्नुभयो?
के होइन, यो चाहिँ ल अब सुइया निकाल न।
एक अघि
के छ भन्छ, त्यही हो, केही बुझ्न सकेन।
खसी भनेको भित्र जाली बोसो भयो भने बलियो हो।
म त अचेल यसो विचार गरेर डमरेलाई खै उता सुकेको छ उता फुकेको छ भन्थे, त्यही सम्झना लाग्छ। पहिला त तिमी अस्ति कसरी गयो त गाडी लिएर?
कहाँ छेक यता
यो कलेजो चाहिँ के अरे हो, यो चाहिँ यो चाहिँ निकालेर सजिलो हुन्छ।
लादी फुटेर बर्बाद भयो क्या।
भैँसीको हामीले यसरी निकाल्छौँ। यो सबैभन्दा भैँसीकोमा काटा काट न, काटा धुनुपर्छ त्यो,
खतम भयो। गनायो हौ पाँदैछ।
काट न धुनुपर्छ, धुनुपर्छ त्यो।
एकछिन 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 खोइ यो काटिदिनु।
ए अघि तोडेको रहेछ नि, यसलाई पल्टाउन धुनुपर्छ। अर्को पल्ट काट
पिसाब गर्दैछ।
निक्लिँदै
उता पल्टाउनु ल, त्यो काट न पहिला, यो निकाल्नु, यो चाहिँ राम्रो छ है।
मासु कटाइ छ है साथीहरू, मेरो चाहिँ मासु कटाइरहेको छ। टक्कै यसो गर्छु। यो कटाइको कसलाई मनपर्छ कमेन्ट गर्नु होला। मेरो मासु कटाइ यसरी काट्छु म चाहिँ। हेर्नु है साथीहरू, काटिरहेको छु। काट्नु धेरै छ मासु। दुईवटा खसी हो, एउटा त लगभग 20 किलो चाहिँ बाहिर भयो, 20-25 किलो। अरू सबै यहीँ छ। बिचरा काट्नुमा अनि म छु। र साथी हो, यस्तो छ हाम्रो चाहिँ काटकुट सबै सकियो। मासु यसै बोसो जम्मै फालिन्छ। टक्का टुक्टुक काटकुट सबै सकेर यो सबै सफा गरेर त्यति साह्रो त्यस्तो साह्रो घोट्नु पर्दैन कि। यो हतियारहरू यो यिनीहरू सबै खुट्टा त्यहाँ खुट्टा फालियो।
कसले खाँदैन। यता बुढीले अन्ध्रा भुँडी बनाइसकेछ।
यो चाहिँ तुर्नु है, यो।
ल एउटा 28 किलोको, एउटा 27.5 किलोको खसी, 20-25 किलो फाल्टो लगाएर यति चाहिँ राखेको छ घरमा खानुलाई, आफ्नो घरमा।
पानी यस्तै हो नि।
दुई बल